सर्जकका जीवनका आरोह अवरोहलाई परोक्ष रूपमा फर्केर हेर्दै उनै सर्जकका सिर्जनाको रसास्वादन गराउनेछ कार्यक्रमभरि तपाईँलाई। यसरी आउने समर्पण कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, कस्तो भए अझ स्तरीय बनेछ, तपाईँको सल्लाह सुझावको खाँचो छ कार्यक्रम समर्पणलाई। हामीलाई पत्रचार गर्ने हाम्रो ठेगाना कार्यक्रमको अन्तमा तपाईँलाई म अवश्य पनि बताउनेछु। आज हामी असोज 27 गतेका दिनमा रहेका छौँ। आज हामीसँग हुनुहुन्छ हतुवागढी 6 होमताङमा धनवीर राई र थामसरी राईको वैवाहिक बन्धनलाई कसिलो बनाउँदै पहिलो, दोस्रो र तेस्रो सन्तान गरेर 3 छोराछोरी समेत पनि जीवित नरहेपछि निराश बनेका दम्पतिको चौथो सन्तानको रूपमा जन्मनुभएका राज बान्तावालाई जोगाउनको लागि संस्कार संस्कृति अनुसार नराम्रो नाम अथवा अनौठो नाम राखेमा मात्रै सन्तानको आयु लामो हुन्छ अथवा सन्तान बाँच्छन् भनेर भनाइ अनुसार उहाँको नाम भोटे नाम दिएपछि पहिलो जीवित सन्तानको रूपमा हुर्किनुभएका भोटे अथवा राज बान्तवा सानोमा गाउँफर्क प्राविबाट 5 कक्षासम्म पढ्नुभयो भने निमावि चाहिँ प्रजातन्त्र निमाविबाट 6 र 7 पढेपछि सगरमाथा उच्च माविबाट 12 कक्षासम्म पढेपछि रोजीरोटीको लागि आफ्नो गाउँघरको अवस्थालाई उकास्नको लागि बुबा आमालाई खुसी दिनको लागि उहाँले पैसा कमाउनका लागि अथवा रोजीरोटीको लागि कोरिया जानुभएका आजका सर्जक राज बान्तवा अथवा भोटेसँगको कुराकानीमा तपाईँलाई लैजानुभन्दा अगाडि तपाईँको लागि राख्न चाहन्छु आजका सर्जक राज बान्तवाको शब्दमा मनोज साङसङको सङ्गीतमा स्वरूपराज आचार्यको आवाजमा रहेको गीत आगोले पात जस्तै बोलको गीत तपाईँको लागि समर्पण कार्यक्रमको पहिलो कोसेली।
जीवन छुट्यो दुई मुटु हाम्रो खोलाको किनार सरी, धरती आकाश जस्तै भयो हाम्रो प्रेम कहानी।